सम्पूर्णमा सेवा नमस्कार, मेरो नुयाङमी भिलेज भ्लगमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मेरो युट्युब च्यानलमा चाहिँ यो श्रमदानबाट चाहिँ मेरो नेतृत्वमा रिम्चिङमा चाहिँ जे होस् आर्थिक अवस्था कमजोर निम्न स्तरको र घर पनि जीर्ण अवस्था र उहाँहरूको जग्गा जमिन पनि नभएको परिवारलाई चाहिँ मैले घर बनाउन आजदेखि सुरु गर्दै त्यसको लागि म चाहिँ श्रमदानमा जाँदैछु। अब चाहिँ तयार हुन आँटेको छु। अब म चाहिँ त्यता जान लागेको। ल है, मेरो भिडियो हेर्दै गर्नुहोला। मेरो भिडियोहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला, साथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
कसको नाममा होला नि जग्गा चाहिँ भाइ?
यो
फुपूको नामको? फुपूले चाहिँ पछि किन्नु भएको हो के हो बिहे गरेर?
होइन, यो पुसैले हाम्रो उमा साहबले
बनाउने भनेर भनिएको छ, तर मान्छेको घर चाहिँ रिम्चिङमा घरको लागि समुदाय एक्लै इन्जिनियर, एक्लै धामी, एक्लै पुजारी भएर सबै अलराउन्डर जस्तो।
त्यो पनि भित्र अर्को पनि ल्याउनु नि, चार। खतरा खतरा मान्छे हो नि म त नि।
एक्लै किपर, एक्लै डिफेन्स, एक्लै स्ट्राइकर भने जस्तै एक्लै इन्जिनियर, एक्लै धामी, एक्लै वकिल, एक्लै बाहुन,
काम पनि गर्ने मान्छे वरिपरि
काम पनि गर्ने, बनाउने, समाजसेवी।
साधु पनि।
वरिपरि पनि मान्छे चाहिँ
यो भाइको घर भाइको घर होइन त? भाइको घर, भाइको बाबा मम्मीको लागि भनेर।
ल आज चाहिँ अब यहाँ म प्रयोग गर्छु, यसो जानकारी पनि गराउनु पर्यो। आज भोजपुर जिल्ला ट्याम्के मयाङ गाउँपालिका 2 सिरदले निवासी हाम्रो देवकुमार राई र शुक्र कुमारी राईको घरको अवस्था चाहिँ अलिकति जीर्ण अवस्थामा भएको कारण हामीले श्रमदानबाटै र अब इच्छुक श्रम सहयोगीदाताहरूले सहयोग गरे बापत चाहिँ त्यहीबाट चाहिँ हामीले यहाँ आज घर चाहिँ आज असार 26 गते हामी चाहिँ यहाँ शिलान्यास गर्दैछौँ। यो घर चाहिँ लगभग 5 दिनभित्र चाहिँ हामी यो घरलाई चाहिँ सक्ने तरिकाले चाहिँ मैले योजना बनाएको छु। र आज जति पनि आउनुहुन्छ श्रमदाताहरू ठिकै छ, भोलिदेखि पनि यो काम निरन्तर हुन्छ। 10 बजीदेखि 11 बजीसम्म चाहिँ उपस्थित भइदिनु होला। यो चाहिँ हामीले एक ताले दुई कोठे, मुनि चाहिँ ढलान गर्ने अनि वरिपरि चाहिँ टिनले नै गर्ने ट्रसको भनौँ न, छाउनी पनि माथि टिनले, बारी पनि टिनको नै हुनेछ। ल ल, आज चाहिँ हामीले यहाँ चाहिँ यो शिलान्यास गरे एउटा ऊ अनुसार, विधि अनुसार। यो चाहिँ अब हामीले घर बनाउँदाखेरि यसो गर्नुपर्छ।
हतियार छ।
भन्दा टक्क गरौँ त्यहाँ।
अहिले यहाँ श्रमदानद्वारा घरको शिलान्यास भइरहेको छ।
के आयो ट्याक ट्याक यहाँ सबै आयो सामान।
अनि यो हाम्रो
ल, भोलिदेखि चाहिँ तपाईँलाई चुला निम्तो है सम्पूर्ण श्रमदाताज्यूहरूलाई।
2 छिनाम
यो चाहिँ अलिकति हाम्रो
यहाँनिर एउटा घर बन्दैछ।
देवकुमार राई र शुक्र कुमार राईको चाहिँ आर्थिक अवस्था पनि कमजोर भएको, निम्न स्तरको भएको हुनाले उहाँको चाहिँ जग्गा जमिन पनि कुनै ठाउँ पनि नभएको कारणले यहाँ पनि आफन्तकोमा यसो यो पनि जग्गा पनि हामीले किनेरै पछि अब पास गर्ने काम गर्दैछौँ। सामान आयो।
र जो जो सघाउन चाहनुहुन्छ, सघाउनलाई इच्छुक हुनुहुन्छ र यदि हजुरहरूलाई आर्थिक रूपमा सहयोग पनि गर्न मन लाग्छ भने सपोर्ट गर्न सक्नुहुनेछ है त।
ल, आजदेखि चाहिँ हामीले यहाँ रिम्चिङ सेतीबर अलिकति माथि चाहिँ हाम्रो देवकुमार राई र शुक्र कुमार राईको चाहिँ एउटा घर टहरा बनाउने चाहिँ यहाँ हामीले एउटा अभियान सुरु गरेछौँ। ल, अहिलेदेखि चाहिँ सुरु हुन थाल्यो है हाम्रो चर खन्ने काम चाहिँ। यहाँ यस्तो छ अवस्था, अब पछिसम्म कस्तो हुन्छ हेर्नु होला। हामी चाहिँ आज 2, 4, 6, 7 जना भेला भएको छ, अझै पनि आउनुहुन्छ। आज हामी 10-15 जना चाहिँ भइन्छ होला। हाम्रो काम चाहिँ धमाधम भइरहेछ। गर्मी एकदम बढेको छ। 2, 4, 6, 8, 9, 10, 10-11 जना हामी चाहिँ अहिलेसम्म सहभागी भइसकेको छौँ। चर्का खन्ने काम चाहिँ एकदम भइरहेछ। यो चाहिँ हाम्रो सेतीबरभन्दा अलिकति माथि।
गाउँपालिका सबैजना आफन्त पर्छ हो।
सबै ऊ पहिलायो भने सबै पर्छ, पहिलाएन भने कोही पर्दैन।
ए खाजा खाने हाम्रो चाहिँ यसो टाइम छ अहिले।
भनेपछि के अरे बा दही चल्ने हो, तपाईँलाई चल्छ?
मही।
मही दही। मही छ भने चाहिँ
हाम्रो सुबाङ राई चाहिँ पुरा कोही राई चाहिँ यहाँ।
ए मही छ?
तपाईँलाई स्वागत गर्नुपर्ने नि।
मैले खाने हो नि। के छ त? भोइस रेकर्ड चाहिँ भरे गरेको अहिले हो? भोइस रेकर्ड अहिले भरे?
कस्तो?
भोइस रेकर्ड।
के खाना कि अल्छी मान्छे?
के सिकेमा आएको त?
होइन, कहिलेकाहीँ चाहिएको खण्डमा।
ए। अहिले चाहिँ म भनेर ट्याक्क ट्याक्क मिलाएर। यसो यहाँ विदेश जाने भयो नि, मैले ह्यान्डल गर्नु अलिक कममा, यसो 10-15 लाख कममा अनि ह्यान्डल गर्दै मैले।
आलु धेर भयो। यहाँ हाम्रो आलु ठिकै छ। आलु हाम्रो यहाँ पाक्दैछ है। यो चाहिँ खम्बुखा सावातिर फलेको आलु हो, फोङ्लातिर। आलु चाहिँ लगभग 120-30 केजी जति चाहिँ मगाएको यहाँ खाजाको लागि, एकदम अर्ग्यानिक दिनु भनेर। यहाँ हाम्रो भान्जा चाहिँ यहाँ आजको कुकम्यान हो। अब चाहिँ यहाँ घर यहीँ बनिरहेको छ, यहीँ हामीले चाहिँ खाजा पकाइराखेको छ।
दही चाहिँ, ए, मही कताको?
आउँदैछ।
आलु फ्राई हो कि आलु उसिने? भोजपुरको हिरो, दयाङ पछिको हिरो। सोम दयाङ भुजेल। ए, सोम दयाङ भुजेल। कमल दाई दयाङ भुजेल।
भान्जा, आउनुहोस् तपाईँ।
सोम राई।
भान्जा, बानन।
भाइ, म त 2 वर्ष पढाएको त।
पुरै बोल्नु त।
ऊ अलिक पछि गएर बोल्दैन।
पहिलाको ठेट भाषा चाहिँ आउला, होइन?
होइन, कस्तो आउँदैन हौ? हाम्रो त 5 कक्षासम्म अझै आफ्नो बान्ता भाषा पढाइ हुन्छ त, आन्युङ।
अनि बान्ता मात्रै छ राईमा? बान्ता वा चामलिङ?
होइन, बान्ता मात्रै हो नि त।
अन्त त अरू पनि सिक्नु पऱ्यो नि।
अहिले बोलेको हामी बान्ता हो त नि।
यो क्षेत्रमा चाहिँ बान्ता भाषी भएको
दाइ, हाम्रो आलु पाक्नु आँट्यो है यहाँ।
ए, आलुको के छ? भुजुरी सुजुरी के हो दाइ?
आलु टक्क खोर्सानी छ।
आज कतिजना हुनुहुन्छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँच, छ, सात, आठ, नौ, 10 जना छौँ हामी।
एकजना गइसक्यो।
काम गरेको, आज हामी फाउन्डेसन बनाउँदैछौँ।
सक्यो भने काम पनि एक दिन ढुङ्गा बोक्ने मात्रै हो।
पैसा मागेर हिँडेको छैनौँ, तर बुझेर दिनुहुन्छ भने चाहिँ फेरि लिने गर्दछौँ। दिने भन्दा कति सिकाउनु? हामी चाहिँ पैसा मागेर अहिलेसम्म यो घर बनाउनलाई कुनै पनि तरिकाले हिँडेको छैनौँ। सोम दाइले आफै केही भएन भने आफै हाल्ने भनेर लगानी गर्नुभएको छ, यो आफै खट्नु भएको छ। यदि हजुरहरू पनि चाहनुहुन्छ भने हामीले कुनै क्युआर हजुरहरूलाई फेसबुकमा हाल्दैनौँ, तर तपाईँले मेसेज गर्नुभयो भने चाहिँ हामी तपाईँकोमा क्युआर हालेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। 100देखि सुरु हुन्छ, 50, 100, 200देखि सुरु हुन्छ। तपाईँलाई यति नै दिनुपर्छ भन्ने चाहिँ छैन है त। सक्नुहुन्न, पैसा दिनु सक्नुहुन्न भने श्रम, त्यो पैसाभन्दा ठुलो कुरो चाहिँ हामीलाई श्रम पनि आवश्यक छ।
10 रुपियाँ पनि हुन्छ।
फेरि यहाँनिर गिटी बालुवा, कसैले ट्र्याक्टर सहयोग गर्न सक्नुहुनेछ, कसैले गिटी नै लिएर पनि, होइन दाइ? गिटी लिँदा पनि भयो नि, पैसा नभए गिटी लिएर 10 किलो, 15 किलो गिटी, होइन दाइ?
हाम्रो श्रेष्ठ श्रमदान गर्न यहाँ पुरा सेतीबरमा यस्तो गर्मी छ, यहाँ उपस्थित भएको छ। सेतीबर त नि यो।
सेतीबरको टुप्पो रिमझिम अलिक माथि।
है, हाम्रो यो चाहिँ खम्बुखा फोङ्ला साउतिरको आलु है, ल पाकिसक्यो खाजा। यो चाहिँ हाम्रो अर्ग्यानिक। अब चाहिँ खाजा खाने टाइम हो। पुरा ड्रम लिने अनि तोङबा।
के गर्छस् त्यतिखेर धेरै खाएर अहिले सुन्नु पनि
होइन, अहिले पनि आउ आमाङ पाङदुरे। पाङदुरे होइन, होइन। पाङ कस्तो भने हामी खाजा
र सबैलाई फेरि पनि नमस्ते।
यो सहयोग आएको चाहिँ सुनाउनु पर्ने थियो होइन, मैले झुकेछु के, खाजा खाँदा खाँदा धेरै आलु खाइहालेछ क्या, अनि त्यही भएर झुकेछु के। खाजाको हो त्यहाँ। लु सबैजना सुन्नु ल, काम गर्दै। यो अहिले बन्दै गरेको घर चाहिँ ट्याम्के मयाङ 1 सिरदले निवासी देवकुमार राई र शुक्रा कुमारी राईको चाहिँ घर, तर उहाँको चाहिँ काहीँ पनि जग्गा जमिन नभएको कारणले चाहिँ यहाँ जग्गा चाहिँ मिलेको छ। यो चाहिँ ट्याम्के मयाङ 1, सेतीबर रिम्चिङ भनौँ न। उहाँको लागि चाहिँ हिजोदेखि चाहिँ आर्थिक सहयोग पठाउनु भएको छ सहयोगीदाताहरूले। मैले चाहिँ यो घर निर्माणको लागि चाहिँ फेसबुक खोजी क्युआरहरू भनेर सहयोग भनेर चाहिँ मागेको छुइनँ, तर पनि उहाँले मेरो एउटा अभियानलाई चाहिँ म पनि सहयोग गर्छु भनेर चाहिँ उहाँले इच्छुक भित्री हृदयदेखि नै म पनि उहाँहरूको परिवारलाई सहयोग गर्छु, तपाईँलाई पनि सहयोग गर्छु भनेर होइन यहाँ सहयोग पठाउनु भएको छ। अनि म नामावली भन्छु।
चल्दैन।
रमेश राई, उहाँ चाहिँ भोजपुर नगरपालिका 10, हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ। उहाँले पनि यो घर निर्माणको लागि चाहिँ रु 10,000 सहयोग गर्नुभएको छ। र अर्को हुनुहुन्छ साहना राई, उहाँको घर चाहिँ माइत भनौँ न ट्याम्के मयुङ 1 पाङखाङ बाँझे निवासी, सानो चाहिँ नातिनी पर्नुहुन्छ। उहाँ चाहिँ अहिले धनकुटा हिलैमा बस्नुहुन्छ। उहाँले पनि 5,000 सहयोग गर्नुभएको छ आर्थिक सहयोग। र मनोज राई, ट्याम्के मयुङ 1 नागी, उहाँ चाहिँ हाल चाहिँ धरान बसोबास, उहाँ चाहिँ साथी हो सँगै पढेको। उहाँले पनि यो घर निर्माणको लागि चाहिँ खाजा खुवाए पनि अब भोलि त्यहाँ सामान घरको लागि किने पनि भनेर उहाँले चाहिँ 4,000 सहयोग गर्नुभएको छ। अनि योगेन्द्र नेपाली, भोजपुर नगरपालिका 4 दावापरा डङ्के घर, उहाँ चाहिँ वनको कर्मचारी छ। उहाँले पनि खाजाको लागि चाहिँ 1,111 सहयोग गर्नुभएको छ। र पर्वत राई चाहिँ यहीँ भोजपुर नगरपालिका 3 यहाँ दावा वाछाला मुनि भाइको चाहिँ घर हो। उहाँले पनि यो घर निर्माणको लागि चाहिँ 2,500 सहयोग गर्नुभएको छ। अनि हाम्रो खाजाको लागि पनि यहाँ सहयोग गर्नुभएको छ ल। यो यहाँ
तल छ।
के को लागि? ट्याम्के मयुङ 1 फोङ्ला निवासी हाम्रै सागर राई भान्जाले पनि यहाँ श्रमदाताको लागि चाहिँ आलु भनेर 10 केजी पठाइदिनु भएको छ खाजाको लागि। र सुबाङ राई ट्याम्के मयुङ 2 छिनामखु, उहाँले पनि 1 कार्टन चाउचाउ खाजाको लागि सहयोग गर्नुभएको छ।
के गर्नु लागेको?
र सपराज राई यहीँ ट्याम्के मयुङ 1 यहीँ के अरे सेती बगर निवासी दाइले पनि 1 जम्बू जाँड सहयोग गर्नुभएको छ। र ट्याम्के मयुङ 1 सावा निवासी प्रेम साम्पाङ दाइले पनि यहाँ 1 जम्बू दही अनि 1 जम्बू
त्यहाँ पल्टा पठाउने के भडाइले पुऱ्याइदिँदा हुन्छ।
रक्सी अनि हाम्रो मणिराज राईले पनि सावा ट्याम्केमा 1 सावा भेनाले पनि 2 जम्बू रक्सी पो रहेछ होइन सहयोग गर्नुभएको छ।
त्यहाँ छोडिदिनुहोस् है। त्यो वरिपरि उ गर्नु अहिले भरे उ भइहाल्छ अहिले भरे भोलि।
र प्रेम साम्पाङ दाजुले चाहिँ यो घर निर्माणको लागि चाहिँ 18,000 पनि सहयोग गर्नुभएको छ ल यहाँको लागि।
छिनु त फुट्छ अभिदा,
उहाँले चाहिँ अस्ति माथि फोङ्लामा पनि जुन हाम्रो वीरकुमार राई र निर्मला राईको घर निर्माणको लागि चाहिँ उहाँले 21,100 सहयोग गर्नुभएको थियो उहाँले पनि त्यहाँ पनि।
फुट्छ जस्तो लागेन, त्यही पनि ट्राई गरौँ है।
ल अनि हामी चाहिँ आज जम्मा श्रमदान गर्नुमा चाहिँ हामी कति 14 जना जम्मा भइएछ पहिलो दिन
साङ्गेन भाइलाई जोडेको
जोडिसक्यो। अब भोलिदेखि पनि यो हाम्रो श्रमदान चाहिँ यो घर नबन्जेलसम्म चाहिँ निरन्तरता हुनेछ। यदि यही भिडियोलाई तपाईँहरूले आधार मानेर कोही इच्छुक श्रमदाताहरू हुनुहुन्छ भने यही हाम्रो भोजपुर जिल्ला ट्याम्के मयुङ 1 रिमचिङ सेतीबरभन्दा अलिकति उँभो हाम्रो जुन चाहिँ बाखोर जाने सडकमा चाहिँ रोडभन्दा माथिल्लो ताल माथि टर्निङदेखि मुनि फेरि रोडभन्दा मुनि स्थान चाहिँ यही ठाउँमा उपस्थित भइदिनु होला।
यहाँनिर चाहिँ दावाबाट यहाँ र यहाँ यो बाटो यो हुँदै यहाँबाट यो सेती बगरको पुल यहीँ छ।
मैले लोकेसन पनि तपाईँहरूलाई चाहिँ भनिसकेँ। लु सम्पूर्ण सहयोगीदाताहरूलाई पनि धेरै धेरै धन्यवाद र यहाँ श्रमदानमा उपस्थित हुने श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँबाट यस्तो आउने यहाँनिर यस्तो।
र अब यो हाम्रो अभियान चाहिँ 5 दिनमा चाहिँ हामीले यो घर चाहिँ कम्प्लिट गर्ने चाहिँ सोच बनाएका छौँ, सायद सम्भव पनि हुन्छ होला। अब टोइलेटहरू चाहिँ बरु बिस्तारो बनाउने, किचनहरू होइन, सकभर किचन चाहिँ घरकोले बनाए पनि हामी टोइलेट चाहिँ बनाइदिनेछौँ। ल हजुर धन्यवाद।
धन्यवाद। हाम्रो अगुवाई सोम साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
ल
किराँत धर्म संस्कार अनुसार अब
जोजेबा म यहाँ श्रमदानमा छु।
हाम्रो विविध कार्यमा एउटा सायाचुम्मा गर्ने हाम्रो चलन रहिआएको छ।
श्रमदानमा
त्यसको लागि हाम्रो अगुवाई गरिरहनु भएको हाम्रा सोम साम्पाङलाई यहाँ सायाचुम्मा हाम्रो एकदमै शान्तिका प्रतीक
अस्ति पनि हराएछ हाम्रो यसको दुईवटा।
यो जुन फेटा डोलो कुम्मा भनिन्छ, डोलो चाहिँ यहाँ लगाइदिन सम्मान, अब नेपालीमा चाहिँ सम्मान भनिन्छ, सम्मान गर्न गइरहेको छु। यहाँ हाम्रा सम्पूर्ण श्रमदाताहरू यहाँ काम गरिरहनु भएको छ र यो सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइ तमामले हेरिरहनु भएको छ र यहाँले हर कुरामा सहयोग गरिरहनु भएको छ।
ए
आर्थिक दान, श्रमदान, भौतिक दान, खाजा दान लगायत विभिन्न यहाँ गरिरहनु भएको छ।
छ एउटा छ यहाँ छ
यो अभियान सायद भोचु जिल्लाको यो श्रमदानबाट बनेको घर दोस्रो होला। टेम्के मयङ 1 फुङ्ला खम्बुखामा वीरकुमार राई र निर्मला राईको घर अब सम्पन्न भइसकेको भन्दा पनि हुन्छ। ट्रस परेको हुनाले छानो लाउन चाहिँ बाँकी छ, अरू भइसकेको छ। र यो दोस्रो हाम्रो टेम्के मयुङ 2 निवासी सिरदले देवकुमार राई र सुब्रा कुमारी राईको जीर्ण अवस्थामा रहेको एउटा सुकुम्बासी उहाँहरू हुनुहुँदो रहेछ। र यो रिमचिममा यो अब जग्गा खरिद नै भन्नुपर्छ, पुरापुरी चाहिँ अब औपचारिकमा चाहिँ भएको छैन, धनी पूर्जा उत्रेको छैन। र अनुषा राईको आमा, अनुषाको आमा भन्नुहुँदो रहेछ, उहाँ चाहिँ सम्बन्धित देवकुमार राईहरूको फुफू दिदी पर्नुहुँदो रहेछ।
दामी।
र म धेरै बोल्न चाहिनँ, जति बोले पनि एउटै कुरो हुन्। र म हाम्रा सोमलाई
समुदाय ल।
यता ताली ताली लु
यो
र यो दोस्रो घर
चोक्पा लु।
चोमुलुङमा कुसाङे चोमचुरु तालाने आन्का हाङछापुक छाची आन्का ओ हेनखामादा लिसाका झारा झारा ओ हेनखामा डुङडुङे नुलोक नुलोक अनि ओक्टो मुसा खाट्ने माका ओको साया चोममा मुम्यामका अनि साया ओडा बेम खाछाङ ओ हेनखामादा धानिने चोमचोरी चुमचोरी नामचुली डुङे तालाने माका ओको ओको माउ आन्काउ आराङ आराङ डाङकाङे लिसा ताओ ओको आइमी ताराओ ओको हाङसा पुक्चा ताराओ आराङ आराङ डाङकाओ लमलो साया चोक्सा खाने झारा झारा दा ओजा आन्काउ फाकाबा सिन्काबा ची झारा हाङसा पुक्ची ओडा युङ्यान अनि फामाली सिनमाली माका उङ्काछाङ लेन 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 ओ फामा सिनमादा उङ्काछाङ वाङाङा उङ्काछाङ आइडाङकालो माङ आराङ आराङ डाङकाङे उङ्काछाङ उसको साप्तेन मेलुङदा उसको ओक्टोची मुसा टाङको मुना अनि आइमित ओको आन्काउ निछाक
ल दाजु सबैलाई लु नमस्ते।
सोम सामदाङो लमलो सेवा
यो अब घर चाहिँ अब हामीले अब जस चोटपटक नलागी हामीले होइन एउटा घर चाहिँ जुन एउटा परिकल्पना गरेको छ, जुन अभियान लिएको छ, त्यो चाहिँ अब घर होइन सम्पन्न गर्ने तरिकाले सबैले होइन यसरी साथ सपोर्ट गरिदिनु होला।
लमलो आलाङ्ने
अब यो जुन तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि मलाई फेरि अन्य काम गर्नु पनि हौसला मिल्नेछ भन्दै म सबैलाई लु धन्यवाद।
सेवा सेवा
उता परेर
मलाई चल्दैन अब यताउता गरेछ भनेको होला नि, त्यही त होला नि। अब उनको मङ्का खाना खादिने
फोटो खिच्ने मान्छे चाहिँ एकजना नेवार छ, उसले चाहिँ बुझिराखेको छैन भनेको हो क्या। फेरि त्यसो सोच्छ होला नि, होइन नि फेरि।
ट्रान्सलेसन गरिदिन्छु न।
है, पर्दैन पर्दैन लामो, हामी अब यसो गरेर जाने धेरै गफ दिन्छ।
आज चाहिँ हामीले यत्रो यहाँ चाहिँ
तर यहाँ दामी बिउ आउँदैछ यस्तो है, यतातिर दामी हरियो क्या।
दामी छ नि, कोदाली एउटा मात्रै छ।
ढुङ्गा यहाँ पर हटाउँ है, ढुङ्गाले त काट्छ।
मौसमले चाहिँ निकै साथ दिन्छ है दिउँसो चाहिँ।
त्यहाँ नजिक नजिक खाली लग्यो, अरूले पनि खाले।
के भाषा हो त भाइ?
खै टाइम ल्याप्स हाल्छ, गुटो ठिक्क हाल्यो भने
आज चाहिँ हाम्रो यो घरको चाहिँ चर बसाउने यहाँ काम भइरहेछ। आज हामीले चर खन्ने काम चाहिँ लगभग सक्नु सक्नु आँट्यो है।
पहिलादेखि नै मनीले यता।
यहाँ पहिला त खेती गर्नु थिएन नि, भल बगेर यहाँ त।
लगभग लगभग हाम्रो चर खन्ने काम चाहिँ आज सकिने रहेछ।
अस्ति यता पनि थियो सबै उठेको। तर अहिले त्यो बुढी बाख्राहरू पनि लिन आउँदैछ है पछि। इन्डिया पठाउने।
तराईवासीले नि आमामा सानो लाग्दो रहेछ त नि।
बुढी माउ बाख्राहरू के।
हामी चाहिँ आज जम्मा 20 जना भयो, 2, 4, 6। कोही चाहिँ अब छुट्टी भइसक्यो।
के चाहिँ? कहाँ? तपाईँको माथि के जति उफो होइन?
ल, आजको लागि चाहिँ हामीले यति काम सकियो। अब भोलि पनि नियमित काम हुनेछ। तपाईँहरू पनि उपस्थित हुनुहोला श्रमदानमा। हाम्रो चाहिँ यो 5 दिनको छ योजना, 5 दिनमा बनाइसक्ने। ल, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद। आज हामी यो श्रमदानको लागि चाहिँ 20 जना सहभागी भएको थियौँ र अहिले त्यही अब 4:30, 5 बज्नु आँटिसक्यो। त्यही भएर हामी चाहिँ आजको लागि चाहिँ बिदा। ल, भोलि भेट्ने बाचा गर्दछौँ। ल, आज हामीले यति खन्न चाहिँ सफल भयो है।